पनि हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
ए देउती, पैसा गर्न बसेर चाहिँ बाबु त तेरो दसैँमा पैसा कति भयो है टिक्ला?
तेरो भन्न कति भयो?
पहिला तेरो भन्न।
पहिला तेरो भन्न।
अँ विद्या म त भन्दै भन्दैन, मैले गनेको छैन। तेरो कति भयो भन्नु भने?
म नि यहाँ गन्दैछु पखै कति भयो अनि भन्छु ल। है त 5 6 7 8 9 10 11 12 13 14 1 2 3 4 5 6 1520 रहेछ मेरो।
1520।
तेरो नि गरिदिन्छु ले।
मेरो गने त ला।
ल है 1 50 60 70 80 90 आफै 95 जम्मा तेरो 195 मात्र रहेछ तेरो त। तेरो भन्दा त मेरो त चौखण्डा बढी रहेछ।
देउती, मेरो भन्दा तेरो पैसा कसरी धेरै भयो है?
के अब यहाँ सुन, म भनेको छोरी मान्छे, तँ भनेको छोरा मान्छे। अब दसैँमा टिका लगाएको बेलामा छोरी मान्छेलाई धेरै पैसा दिन्छन्, छोरा मान्छेलाई थोरै पैसा दिन्छन्। अब उस्तै ठाउँमा त परे आयो भने छोरा मान्छेलाई पैसै दिँदैनन्, त्यही भएर तेरो भन्दा मेरो पैसा धेरै भएको क्या।
अनि छोरा छोरी बराबरी, महिला र पुरुष बराबरी भने होइन त, अनि मलाई किन बराबर गरेन त?
अब तँलाई किन बराबर गरेनन् त मलाई के थाहा त? त्यही टिका लगाइदिने मान्छेहरूलाई गएर सोध न त, मलाई थाहा छैन।
पख, म फेरि टिक्लो जान्छु, तेरो भन्दा विद्यार्थी बढी पैसा कमाउँछु म होला।
ओए आज त पूर्णेको दिन, दसैँ त सकिसक्यो, अब पूर्णिमा दिन तँलाई कसले टिका लगाइन्छ?
लौ कति खालको रहेछ यो गुवाङ्री त है। आज पूर्णिमा कि के भन्छ ल अब मुई बिहानदेखि देखेँ आज कति मान्छेले जमरा टिका लाएर हिँडेको थिएँ है, मलाई लगाइदिएको छ नि, केही थाहा रहेछ त्यसलाई गुवाङ्री।
ए भगवान्, आज दसैँको अन्तिम दिन हो के, आज टिका लाउँदैनन्, आज पूर्णेको दिन हो। आज त टाढा टाढा भएको छुटपुट भएको मान्छेहरूले मात्र लाउन आउने हो।
नगरा त जेसुकै भन्न, म त टिका लाउन जान्छु, टन्न पैसा कमाउँछु। खोले म सबै घर घरमा गएर टिका तेरो भन्दा विद्यार्थीमा धेरै पैसा म कमाएर आउँछु ल।
जा जा गए जा, तँलाई 3 दिनै कसले चाहिँ टिका लाएर पैसा दिँदो रहेछ, लट्ठीले हानेर लठाड्छ अनि थाहा पाउँछ। आफ्नो त यस्तो भइहाल्यो, जेसुकै गर।
किस्ने, आजबाट त दसैँ नै सकियो भाइ। यति ठुलो पर्व भन्छन्, धेरै दिन भए त हुन्थ्यो नि। उहाँ तिज चाहिँ एक महिना अगाडिदेखि मनाउँछन्, सोह्र सराद पनि 16 दिनसम्म हुन्छ। अनि यति ठुलो दसैँ चाहिँ कति थोरै, एक महिनासम्म भए त कति राम्रो हुन्थ्यो भाइ।
हुन्थेन।
किन
बाले एक दिन त मासु खुवाउनु सकेनन्, बरु दसैँ नै नआइदिए हुन्थ्यो।
किन नि भाइ?
अरूले मिठो मिठो खाएको, राम्रो राम्रो लगाएको हेरेर तडपिन त पर्थेन नि।
हो त नि, हाम्रा बा त कस्ता रहेछन् भाइ, हामीलाई एउटा लुगा नि किन्दैनन्, यत्रो दसैँभरि एकचोटा मासु पनि खान दिएनन् भाइ। चिट्ठामा खसी पर्यो भनेर हाम्रा बाले झुटो बोलेका रहेछन्। अहिले गाउँका सबै मान्छेहरूले हाम्रो बाको कुरा काट्दै हिँडिरहेछन् भाइ। हेर किस्ने, मलाई त त्यही भएर होला घरबाट यसो बाहिर निस्कन पनि मन लाग्दैन भाइ।
हो त नि, अस्ति पिङ खेल्दा पनि एउटा मान्छेलाई नमस्कार गरेको, पर्दैन नमस्ते गर्न, तेरो बा त यस्तो यस्तो हुन्, तेरो बा नराम्रो हुन्, तेरो बा फटा हुन् भनेर हामीलाई पिङै खेल्न दिएन है।
हो त नि भाइ। अनि किस्ने, सबैले कुरा गरेको सुनेको, यो सबै हाम्रो बाकै गल्ती हो रे नि भाइ।
होइन थुम्की, हाम्रो बाको गल्ती होइन, यो त गरिबीको गल्ती हो रे। हाम्रो बा गरिब भएर हो रे। हेर, हाम्रो बा धनी भएको भए अरूसँग माग्दै हिँड्न नि पर्थेन अनि नराम्रो काम गर्न नि पर्थेन रे। हाम्रो बाले हामीलाई नै मिठो मिठो खुवाउन, राम्रो लाउनलाई नराम्रो काम गरेका हुन्, हाम्रो बाको गल्ती छैन।
ए त्यसो पो हो।
बुढो दसैँ आयो आयो भन्दा भन्दै गयो, सक्यो त दसैँ त।
सकिन्छ दसैँ। दसैँ सकेर के गर्नु, दशा सिद्धिया छैन।
के भन्नुहुन्छ?
यो हिसाब किताब हेर्न, हिसाब किताब ल रे अब टिका टालोको दक्षिणा सक्षिणा भनेर हामीले 7,000 रुपियाँ साटेर ल्यायो कि सकिया जस्तो भइसक्यो। त्यो 7,000 हो। खसी ड्याम्मै दायाँ कुरी छैन, 12,000 ढ्याक्कै हाले तेरो अगाडि हो कि?
त्यही पनि धन्न पाइयो भन्नु न त्यतिले।
यो 12 भयो। गरम मसला तरकारी सरकारी लटरपटर यताउति गरेर 2,000को मैले ल्याएको, त्यहाँ दायाँ कुरै भएन। कपडा अनि अलिअलि सानसानो यसोतिर गहना साना फुली सुली के के टाकटुक भन्थ्यो, त्यो हिसाब गर्दाखेरि 25,000 ठ्याक्कै तिरेर ल्याएँ मैले। र अगडम बगडम अरू 1,000 भन्दाखेरि 19 20 21 10 31 40 42 44 45 47,000 भनेपछि 47,000 ल करिब करिब 50,000 रुपियाँ त यसपालिको दसैँमा हाम्रो खर्चै भएछ। ल हेर, त्यसै भन्छन् आयो दसैँ ढोल बजाई, गयो दसैँ ऋण बोकाई।
ओहो,
कुरा गर्छ अन्त
50,000 है? आमामामा, हो दसैँ होइन दशा नै रहेछ ल, त्यत्रो खर्च भएको छ।
अनि अब एक वर्षलाई धेरै पैसा खर्च हुने ठुलो ठुलो चाडपर्व सबै सिद्धियो, आनन्द भयो।
ए तारापति काका, तारापति काका, मलाई फेरि एकचोटि टिका लगाइदिनु पऱ्यो बुढा।
के
ले अस्ति लाएर गयो होइन टिका
त्यही त,
अस्ति ला होइन के, आज पनि टिका लगाइदिनु पऱ्यो कि मलाई।
ए अब लगाइसकेपछि कहाँ लाउने फेरि?
कुन्नी।
ल गाउँभरि मान्छे जमरा टिका आजै लाएको लाइछन् है, मलाई टिका लगाइदिनु। टिका नलाउने भए विद्या राख्न यो घरबाट डेकै चल्दैन। म त यहीँ बसिरहन्छु म त होला।
अनसनै बसौँला जस्तो पो गरेँ त। ए बुढी त्यो थाल लिएर जा, ट्यास पार्दै पठाइदियो, ल्याइदिएन। कस्तो यो त, ए तेरि लगाइसकेपछि फेरि के?
फेरि लगाइदिनु पर्छ मलाई त।
ल ल ल
यहाँ मात्रै हो र म त गाउँभरि लाउँदै हिँड्यो।
ल
ल
ल आहा आयो द्रोण छुटे श्रियम दत्त। ए पहिले दिए आशिष त कति दिए कति दिए, यसलाई पेटभरि टन्नै दियो नि। ल ल बाबु टिका मात्र लगाए पुग्छ अब, रहर गरिहाल्यो यसले। ल यसको रहर पनि पुरा भयो। ल बाबु मैले चिता पुगोस्, रोग नलागोस्, ल राम्रो होस् बाबुलाई। ल ल टिका लगाइसक्यो, ल ल गयो भने जाऊ, ल जा। अब
टिका लगाएपछि त्यसै जान्छ नि त बुढा, पैसा दिनु पऱ्यो नि मलाई।
ले अस्ति दिएर पठायो भने तँलाई टिका लाएर पैसा, फेरि पैसा?
कुन्नी
अँ पैसा नदिने भए त विद्या राख्न यो घरबाट डेक पनि चल्दैन। म त यहीँ बसिरहन्छु म त होला।
अब
भन्ने बेला काका भन्छ, काकालाई पैसो राखेर टिका लगाइदिए यस्तो तैँले ढोग्नु पर्थ्यो।
ल ढोक त पैसा देखाएर, ल ढोक।
ल पैसा राख्नु पर्दैन, ढोगेर मात्रै जा। ल पैसा पर्दैन सित्तीमा ढोगाउँदैछु। अरे तँ त केटा मान्छे, नाताले तँ मेरो छोरो पर्छस्, छोरोलाई पनि कहीँ टिका लगाएर पैसा दिन्छन्, नचाहिने कुरा गर्छन्।
अर्को थाहा छैन, पैसा नलिकन म यहाँबाट जाँदै जाने, म डेकै चल्दिनँ म।
अनि यसो कुराउनी सुराउने, यसो फलफुल सलफुल दुई हातमा टक्क लिएर सट्ट आयो भने पो जाँगर पनि चल्छ। यसो ल्याएको छ, खर्च भएको छ, यसको दिउँ त अलिकता भनेर दिनु मन लाग्छ।
त्यही त नि।
त्यसै दुईवटा हात हल्लाउँदै लखर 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 आउँछ दिनको 10 चोटि, तँलाई पैसा दिएर साध्य लाग्छ?
अर्को कुरो म जान्दिनँ, म जा भनेर जान्छु भन्ने छैन बुढा। तिमीहरू जेसी भन न, यो घरबाट डेक चल्दिनँ भनेर म कतिचोटि भन्नु, कसम जाँदै जान्न म।
जाँदैनस् त?
जान्न।
जाँदैन छैन त?
अह
ल ठिक छ, नजाने भए यी पिँढीमा बस्नु, को आउँछ के हुन्छ, यसो घर कुरेर बस्नु, हामी चाहिँ भित्र जान्छौँ। ल हिँड्छ। यस्ता कुरा हुन्छ।
ल
ल म जाँदै जान्न म अब। ल
अरे बुढा
पैसा नलिकन जाँदै जान्न, विद्या जान्न म अब। ल
यो अपत्य हेर्नुभन्दा बरु 5 रुपियाँ निकाल्दिनँ खै। ल ल ल ल ल ल जा।
अहिले जान्छु नि म अब। ल
हेर्नु त बुढा, बिचरा यो हर्की न पैसाको अर्थ थाहा छ न पैसा नै चिन्छ। जब 5 रुपियाँ दिएको पनि खुसीले उफ्रेर गयो। आजकलको केटाकेटी हेर्नुहोस् त बुढा, यो 5 रुपियाँ 10 रुपियाँ त के 100 200 पनि पैसै होइन भन्छ। त्यही जेठाको छोरा हेर्नु न हाम्रो, त्यो अस्ति टिका लाएर बच्चै त हुने ल बाबु भनेर 100 रुपियाँ दिएको, तपाईँको पैसा चाहिँदैन मलाई जाब 100 रुपियाँ भनेर मुखमा हानेर गयो।
फकाएर बल्ल बल्ल 100 रुपियाँमा 200 रुपियाँ थपेर 300 बनाइदिएपछि बल्ल मान्यो, त्यही पनि अनुहार ठुस्स पारेर।
के गर्नु अब हाम्रो बाला यसो टिका लाएर म रुपियाँ हात हाल्ने भनेदेखि खुसी भएर हामी त नाच्थ्यौँ।
त्यही त नि,
अब अहिलेकालाई त्यो हाम्रो बालाको कुरो गऱ्यो भने कथा भने जस्तो।
पत्याउँदै पत्याउँदैन।
ल हिँड।
खमेदै खमेदै ल मलाई टिका लाएर मलाई बिदा गरिदिइहाल त।
किन टिका लाउने?
टिका लाउनु पऱ्यो भने बुढा,
ल के हो त आज पूर्ण दिन टिका लाउने?
लाउनु बुढा, झट्टै लगाइदिनु झट्टै, मलाई हतार छ।
ल पक ल पक पक।
आज सबैतिर भ्याउनुपर्छ अब बाँकी रह्यो घर जति। टिका टाँस्यो पैसा गयो हिँड्यो के अब आफ्नो त कम्ती कमाइ भएको मेरो। ल झ्याप्प टिका लाएर बिदा गरिदिइहाल त।
अनि तँ यत्रो दिन नआएर कहाँ गएको थिइस् त हर्के?
अस्ति आएको नि बुढा यो घर ढोका लाएर छ
हर्के त धेरै मान्छेको हातको टिका लाएर धेरै आशिष पाउँछ अनि राम्रो हुन्छ भनेर सबैको हातको टिका लाउँदै हिँडेको हो।
है। अह होइन बुढा, धेरैजनासँग टिका लाएर धेरै आशिष लिन हिँडे होइन, धेरैजनासँग टिका लाएर धेरै पैसा लिन हिँडे क्या बुढा।
ल हर्के, मैले टिका चाहिँ लगाइदिएँ, मलाई आशीर्वाद दिनु पनि आउँदैन, मन्त्र पनि केही आउँदैन।
मन्त्र नजानेर के भयो त बुढा? मलाई आशिष पनि दिनु पर्दैन, के पनि दिनु पर्दैन, मलाई पैसा दिए भइगयो नि बुढा।
ए ल ल ल ल त ल ल, अब टिका लगाइसकेपछि केही खाएर त जाने होला नि त हर्के।
अह नखाने के लानु पर्यो? खान त मन लागेको थियो है, गाउँभरि भ्याइ नभए चाहिँ आज लास्ट दिन सबैतिर भ्याउनुपर्छ म त।
ए विष्णु, के छ त खबर?
जिउँदैछु।
अब आफ्नो त ससुराली पनि अलिक टाढा, यसपालि दसैँ ससुरालीमै मान्ने हो। टिका लानु सकेर बिस्तारो फर्केर आएको, यता के भयो कसो भयो थाहै भएन। अनि विष्णुको दसैँ चाहिँ कस्तो भयो त यता?
कस्तो हुनु अब, ठिकै भयो, राम्रै भयो।
के ठिकै भयो नि, दसैँ त गजबै भयो नि त। म यहाँ नभए पनि मैले अष्टमीको दिन एउटालाई फोन गरेर सोधेको थिएँ क्या, के छ हौ तिमीहरूको हालखबर भनेर सोधेको, हाम्रो त ठिकै छ, हाम्रो यो झडिया विष्णुको दसैँ त गजबैसँग जाँदो रहेछ नि भनेर त्यसले भन्यो बा। अब अष्टमीको दिन बिहानै कालो खसी ल्याएर काटेको थियो अरे, अनि दिउँसोतिर फेरि खैरो खसी डोर्याएर जाँदै थियो अरे। ठ्याक्क त्यही बेला मैले फोन गरेको छु, हतार हतार के भन्यो भनेदेखि खैरो खसी डोर्याउँदै जाँदैछ झडिया विष्णु, म त्यहाँ मासु लिन जाँदैछु अहिले राखौँ भनेर ट्वाक्कै काट्यो। भनेपछि दसैँ त गजबैसँग मनाइएछ नि।
ल ल, मलाई अहिले हतार छ, जान्छु म अहिले, पछि कुरा गरौँला। होइन, त्यत्रो घटना घटेको यो बासी भातेलाई थाहा रहन्छ कि क्या हो? होइन, यसले मलाई घोचेर भने हो कि कुरा नबुझिकन भने हो? मैले कुरा बुझिनँ बा।
आयो हर्के हल्ला, आयो हर्के हल्ला। आयो हर्के हल्ला, आयो हर्के हल्ला।
दसैँ पनि भई गयो, रमाइलो नि भयो।
ए बासमती साउनी, बासमती साउनी, ल मलाई छिटो टिका लाएर बिदा गरिदेऊ त।
ल यो हर्के पनि के भएको? टिका लाउन त घरमा पो आउनुपर्छ त, यहाँ चिया पसलमा टिका लगाइदेऊ भनेर हुन्छ? कहाँबाट ल्याउनु जमरा, कहाँबाट ल्याउनु टिका?
मलाई जमरा टिका जासुकी भयो भने खुर्क टिका लाएर पैसा दिएर बिदा गरिदेऊ न।
कस्तो नबुझेको हर्के, मैले टिका र जमरा चाहिँ कहाँबाट ल्याउनु भन्न त।
जासुकी ल्याऊ, मलाई थाहा छैन।
ल
मलाई टिका नल्याइकन पैसा नलिकन त विद्या जस्तो म यहाँबाट जाँदैन, उठ्दैन उठ्दिनँ, यहाँबाट कसैलाई जान पनि दिँदिनँ, म आउनु पनि दिँदिनँ, म त यहीँ बसिरहन्छु अब। छिटो टिका लगाइदेऊ।
ए बाबा, टिकाको सामानै छैन क्या मेरो पसलमा।
टिका सामान नभएर के भयो त? खुर्क मलाई पैसा दिएर बिदा गरिदेऊ नि त।
अब टिकै लाउन नपाएपछि पैसा चाहिँ के को दिनु नि? कस्तो अडबाङ्गो रहेछ यो त।
यो घाँडोलाई कसरी पन्साउने होला? ए अर्के, जा गएर टिकाको सामान लिएर आइज, म टिका लगाइदिन्छु।
है, टिकाको सामान मैले लिएर आउने?
अँ
मैले टिकाको सामान ल्याएपछि टिका लगाएर अनि पठाइदिने हो त?
दिन्छु दिन्छु, गएर लिएर आइज न सामान चाहिँ पहिला।
साँच्ची पठाइदिने हो?
साँच्चै दिन्छु,
विद्या पठाइदिने हो?
विद्यानाश दिन्छु क्या, पहिला लिएर आइज, आइज जा।
ए थाहा भयो, ल थाहा भयो, ल टिका लगाइदेऊ,
ल भयो, लगाइदिइसकेँ।
टिका लगाइदेऊ, ल यो जबर लगाइदेऊ। अनि खोइ त पैसा,
ल लु गइहाल यहाँबाट, जा।
ल म गएँ।
बल्ल गयो घाँडो।
ए विष्णु भाइ, कहाँ गएर आयो खानदान खलक? तिम्रो त ठुलो खानदान, अब नौदुर्गा पनि 9वटा खसी काट्छन् हाम्रो खानदानले भनेर भन्थ्यौ। अब आज पूर्णिमाको दिन पनि तिमी त खसी खोज्दै हिँड्या होला नि त, काहीँ काहीँ कतै कि कसो? घटस्थापना दिनदेखि अहिलेसम्म त झ्याम्मा मोटा जस्तो लाग्यो नि त। अब खानदानी खलक मासु मासु खाएको छ यो दसैँमा, पेट पनि ड्याम्मै पो छ है। कि यो दसैँमा मासु मासु घिचेर पेट बिरामी भएर हस्पिटलबाट जताएर आउँदैछौ कि के हो? सारा गाउँले छी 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 भनेर दुर्गन्ध जस्तो बनाइसकेपछि पनि अझै बाँच्न अलिकति लाज हुँदो रहेछ है कसै कसैलाई। अझ शिर ठाडो पारेर हिँडेछन्। म भइदिएको भए त भुटुक्क मरिदिन्थेँ। छ्या, कस्ताको अनुहार देख्नु पर्यो, साहित्य बिग्रियो है आज।
तँलाई बासे भाते लाउरे, तैँले आज मलाई मर्ने गरी भनिस् होइन? ठिक छ, यसको पैँचो त मैले कहाँ गएर लिन्छु भन्ने कुरा मलाई मात्रै थाहा छ। तँलाई
खुसी, त त धेरै दिनमा पो आइस् त, दसैँभरि पनि आइनस्, कहाँ गएको थिइस्?
हेर्नु हाम्रो त दसैँ बिग्रियो नि।
हो र? के भयो?
हेर्न दसैँमा जुठो परेर न टिका लाउन पाएँ न नुन खान पाएँ भने।
कसलाई के भयो र?
काइला बा बित्नु भयो नि।
यो चाडबाडको बेला सुत्केरो जुठो पऱ्यो भने त कस्तो नरमाइलो हुन्छ है खुसी।
अनि हेर्न मलाई पनि कस्तो नरमाइलो लागिरहेछ भने, त्यही भएर घरबाट बाहिरै निस्केको थिइनँ म। आज मात्रै तँ भाटामा आएको। देउती एउटा कुरा भन्छु है, जान टिका र जमरा ल्याइज।
के कुरा भन्न? टिका जमरा रे? अनि जुठो परेको छ लाउनु हुँदैन भनेको होइन, फेरि किन चाहियो?
अनि हेर्न सबैले टिका जमरा लाएर फेसबुकभरि फोटो हाल्दा त कस्तो नरमाइलो लाग्ने भने। टिका पो लाउनु हुन्न त, फोटो खिचेर फेसबुकमा हाल्न त भइहाल्छ नि। अब दुनियाँलाई हामीलाई जुठो पर्या भनेर किन भन्नु पऱ्यो र? अब फोटो खिचुन्जेल एकछिन टिका र जमरा लाउँछु, अनि फोटो खिचेपछि टिका पुछिदिउँला, जमरा फालिदिउँला, अनि फोटो फेसबुकमा हालौँला। अब अरू थाहा पाउनेहरूले तिमीहरूलाई त जुठो परे होइन टिका लगाइछस् त भन्यो भने होइन त्यो फोटो त पोर्कै हो नि, यसपालि हालिदिए मात्रै भनेर भन्नुला।
ए ल ल, फोटो खिचेर तेरो मेरो फेसबुकमा हाल्नुपर्छ है त। ल ल बस्दै गर्न है त, म लिएर आउँछु। ल अब टिका लाउने अनि फोटो खिच्ने है। ल पख पख पख। ल ल तँ लाउँछस् कि म लगाइदिउँ?
म आफै लाउँछु।
ल ल म पनि थप्छु है अलि, दसैँको टिका त ठुलो निधारभरि हुनु पऱ्यो नि।
फेरि थप्ने?
ल भयो, ए भयो भयो, ल छिटो गर, अहिले फेरि मान्छे आइपुग्यो।
खोइ हेर त मेरो, आइज आइज।
ल तेरोबाट खिच्ने हो।
अँ आइज, यस्तो गर्न मुख।
ल।
ए छुम्की, ए छुम्की, यहाँ त है।
अर्को पो आएछ त हाम्रो घरमा किन आएको भाइ?
किन आउनु नि, दसैँमा टिका लाउनु परेन, अनि त्यही भएर टिका लाउन आएकै भाइ।
त त कस्तो गुवाचे छस् भाइ, टिकाको दिन आउनु पर्दैन टिका लाउनलाई।
कति खालकी गुवाई रहेछ बाबा यो त। अब दसैँमा मलाई भ्याइ नभ्याइ कहिले कसै घरमा टिका लाग्छ भाइ, कहिले कसै घरमा टिका लाग्छ, अनि मामा घर पनि त जानु पर्यो नि, त्यही भएर टिका लाउँदा लाउँदा नभ्याएर नि अहिले आएकै भाइ, टिका लगाइदिनु है।
अर्को एकछिन पखाइ हाम्रो बा आएपछि टिका लगाइदिनु हुन्छ भाइ।
तैँले लगाइदिनु भइहाल्छ नि भाइ।
ओ बा आउनुभयो। ए बा, अर्को टिका लाउन आएको रे, यसलाई टिका लगाइदेऊ न भाइ।
ए टिका लाउन आएको त बासी भात
हो त नि।
टिका लाउने होइन त?
बा, के बा?
ए टिका, ए
यसको टिका नलाइदेऊ न, साँच्चीकै टिका लगाइदेऊ न भाइ।
त बासी भात खुरुक्क घर जान्छस् कि माटोको टिका लगाइदिउ तँलाई? खुरुक्क घर जा।
त्यसो नभन न भाइ, जे भए पनि तपाईँको हुनेवाला ज्वाइँ पो हो त, लगाइदेऊ न टिका। अर्को वर्ष त हर्कु र म आफ्नो माइती घरमा च्याप्पा हात समाएर टिका लाउन आउँछौ नि भाइ, लगाइदेऊ न टिका।
चुप चुप लाग बासी भात। ए बासी भात, त यहाँबाट खुरुक्क जान्छस् कि तेरो टिका ला पैसा सबै खोसेर राख्छु?
त्यसो नभन न। अर्को आइज न भाइ, म तँलाई टिका लगाइदिइहाल्छु नि, मेरो बाले नलाएर के हो र भाइ, तँ यहाँ बस्दै गर ल, म टिका लिएर आउँछु। अर्को
है।
ला, हाम्रो बाले तँलाई टिका लगाइदिएनन् भनेर नरिसा है, यो साल त बाले तँलाई टिका लगाइदिएनन्, अर्को साल त टिका लगाएर खुट्टामै टुप्लुक्कै ढोक्छन् भाइ। कति राम्रो देखियो भाइ। ल अर्को।
आज त बडा दसैँको पूर्णिया पनि आइसकेछ। बल्ल यो ठुलो चाड चाहिँ धकेल धाकेल गरेर पठाइयो। अब अर्को ठुलो चाड तिहारलाई पनि ठेलठाल गरेर पठाइदिन पाए आनन्द हुन्थ्यो।
ए पहिला ससा ल ठ्याक्क टिका लाएर पठाइदेऊ त बुढा,
के रे,
टिका लाएर पठाइदेऊ भने के।
ए टिका लाउने यताउता, ए टिका लाउने। आज दसैँको पूर्णिया पनि सिद्धिसक्यो, पूर्णिया दिनको बेलुका भइसक्यो। अब टिका लाउने मरै नि लाउँदिनँ मैले त। हेर जमरा अक्षता सबै फ्यालिदिइसकेँ, ल हेर उता सेलाइदिएँ।
ए बुढा तिमीले मलाई थाहा छैन भने, मलाई थाहा छैन, म कम बाटो छु। आज दिनभरि बाटाबाट जमरा टिका लाएर मान्छे हिँडेका, आजसम्म त टिका लाउँछन् बुढा। मैले आज त कति घर टिका लाएर पैसा कमाइसकेँ, खुरुक्क मलाई टिका लाएर पठाइदेऊ त।
अह म त मरे नि दसैँको टिका भनेर पूर्णिया दिने बेलुका चाहिँ म तिमीलाई टिका लाउँदै लाउँदिनँ। हेर बरु तिहार आउनु लाग्यो, आँगनामा मजाले देउसी भैलो भट्ट्याएर बरु छमछमी नाच, म दुई चार पैसा हेरौँ।
अर्को म के पनि जान्दिनँ बुढा, मलाई खुरुक्क टिका लाएर मलाई पठाइल्याऊ है, म तिम्रो ज्वाइँ होइन। ए बुढा अस्ति नै तिमीले नै तिम्रो छोरी र म पहिलोचोटि दसैँमा यही घरमा टिका लाउन आउँदाखेरि ल ज्वाइँ यसै गरी सधैँभरि टिका लाउन पाइयोस्, आशीर्वाद छ, सधैँभरि आउनु, माया नमार्नु भने नि बुढा तिमीले नै। अनि त्यही भएर म यसपालि दसैँमा टिका लाउन आएँ बुढा। ल खुरुक्क टिका लाएर पठाइदेऊ त
तेरिका ए भूतपूर्व ज्वाइँ, तिमीले मलाई साह्रै अप्ठ्यारोमा पार्यौ है।
है।
मैले त्यो अक्षता सक्षता जमरा त सेलाइसकेँ, अब टिका त म मरै लाउँदिनँ, दक्षिणा चाहिँ अलिकति हातमा राखिदिनै पर्यो। अब के गर्ने यस्तो घिडघिडो भएपछि।
ड्युटी हो धेरै पैसा कमाउनु पर्छ।
ल ज्वाइँ, यो दक्षिणा चाहिँ ल्याऊ, तर यो खाम चाहिँ बाटा नखोल नि, घरमा गएर च्याट्ट खोलेर लिनु है। ल ल खल्तीमा खल्तीमा खोल्नु हुँदैन। कोसेली नि सोसेली ज्वाइँ ख्वास ख्वास, पैसा न पैसा टिकट।
ए देउती, ए देउती, यहाँ आइज त, यहाँ कस्तो रमाइलो कुरो छ, ल यहाँ आइज।
किन
मैले कम्ती पैसा कमाएँ मैले, ल यहाँ झट्टै आएर यहाँ त कस्तो रमाइलो कुरो छ। ल हेर अब यहाँ यहाँ ल अब गर, अब ल gun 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 gun
खोइ के कुरो खोइ ले म सय सयको पनि ल्याएछस् त।
ल गन,
100 200 है 20 है 40, यो 20 को त्यो 20 हो 20 ले।
ल गन, ल यो कतिको, यो 5 को र 20 उस्तै है।
उस्तै उस्तै पख्न एकछिन पख्न, गन्दैछु त।
ल गन त, ल ल
है एकछिन मिलाउनु परेन पहिले,
ल एक एकवटा गरी राम्रोसँग नै भुले। ल
ल भुलिँदैन कि भुलिँदैन, ले मिलाउनु पहिला, अनि मिलाएपछि गर्ने हो कि। ले
ल ल गन त,
है
गर्छु। 100, 200, 1 2 3 4 5, 310, 30 30 40 50 60 70 80 85। ल 385 भएछ तेरो।
385 भएछ, तैँले त्यति मात्रै भन्दैन।
अनि
यसलाई थाहै रहेछ ल। अब यहाँनिर ल, यहाँभित्र छ, यहाँभित्र पनि गर्नु त ल।
आमा खाम पनि कसले दिएको तँलाई?
ल थाहा छैन तँलाई, मेरो पहिलाको ससुरा के त्यो डल्लीको बाको है, बाके डल्लीको बाले दिए है।
कसले दिएको भन् त? झम्के काका
अब ल बुढाले पैसा दिने भने त कागज दिएर पठाएको छैन है,
चुप लाग एकछिन, यहाँ के लेखेर रहेछ म पढ्दैछु।
पढ्दा है।
पहिला छोरीले बिहे गरेकी थिए र पो ज्वाइँ, अब अहिले छोरीलाई दुःख दिएर छोरी कता गई के गर्दैछ थाहा छैन। पहिला मेरो छोरी खोजेर ल्याऊ, राम्रोसँग पाल, अनि अर्को दसैँमा दुवैजना टिका लाउन आउनु, अनि दिउला दक्षिणा। तिम्रो भुपू ससुरा उही झम्क नारायण थुक्क गोरु। तर अन्त गाउँभरि टिका लाउनु त्यो झम्केका नजा टिका लाउन भनेको होइन। हेर यहाँ कत्रो बेइज्जत गरेर पठाएछ।
के भेद भएको छ र है? कसैले ग्वाङ्रे चाहिँ उसले मलाई पिटे होइन, हात हाले होइन, के भेद हुनु मेरो?
ए भगवान्, इज्जत न बेइज्जत, तँलाई त इज्जत भए पो बेइज्जत हुन्थ्यो तेरो।
आयो हर्के हल्ला, आयो हर्के हल्ला। आयो हर्के हल्ला, आयो हर्के हल्ला।
आज गाउँ किन सुनसान छ भने त केटाहरू त चौरमा लुकेर तास खेलेर बसिरहेको छ।
चुला राख्थ्या।
आज यो केटाहरूलाई यो खम्बेले कसरी खम्बा गाड्छ हेर्दै जा। भागेर मात्रै बचिस्। हेर, चाडबाड आयो भन्दैमा यो तासै खेलेर समय बिताउनु पर्छ? यसो रमाइलो गर्नु, नाचगान गर्नु, पिङ खेल्नु, आफ्नो नातादारसँग रमाइलो गर्नु। हेर त, ओहो यत्रो यत्रो पैसा लिएर तास खेल्ने तिमीहरूलाई। ल अलिअलि छ र यहाँ लगभग 1000-1200 रुपियाँ पैसा रहेछ। अब दसैँ पनि सिद्धिको, यो पैसाले अब आउने तिहारमा बच्चाहरूलाई पिङ हालिदिन्छु।
ओहो बासमती, के छ हौ हालखबर?
बस्नु न लाउरेजी, के हुनु नि हालखबर?
ऐया बाबा,
ए दो बाटोमा चिया पसल खोलेर बसेको छु, कोही आएर यसो एक कप चिया खान्छ कि भनेर आश गरेर बस्नु परेको छ। अब लाउरेजी पनि मसँग रिसाएर आउन छोडिहाल्नु भयो, मलाई माया मार्नु भयो कि क्या हो?
हेत्तेरिका बासमती, अब यो 2-4 दिन चाडबाडको बेला भेट्न आइएन भन्दैमा माया मारे हुन्छ त भने? माया भनेको त मनभित्र हुन्छ, मनभित्र।
लाउरेजी दसैँ पनि सिद्धिहाल्यो है।
हजुर, दसैँ सिद्धिएर के भयो र? तिहार त आउँदैछ त।
लाउरेजी एउटा कुरा छ नि, मैले अझैसम्म बुझेकै छुइनँ, यो दसैँ तिहार भन्ने ठुल्ठुलो चाड किन एकैचोटि राखेको होला?
हजुर भन।
एउटा चाड नसकिकन अर्को चाड आइपुगिहाल्छ, उही खर्चमाथि खर्च। अब दसैँ कार्तिकमा भइसकेपछि यो तिहार चाहिँ चैत वैशाखमा हुनु नि होइन लाउरेजी?
ए बाबा, अब कसरी सम्झाउनु मैले तिमीलाई? अब दसैँ तिहार जस्तो चाड अब एकैचोटि आयो भने त फाइदै छ त।
के फाइदा छ लाउरेजी?
फाइदा छ त बासमती, हाम्रा नेपाली दाजुभाइहरू धेरै जसो विदेशमा बस्छन् हेर। अब दसैँ र तिहार नजिकै यस्तो ठुल्ठुलो चाड एकैचोटि परिदिइसकेपछि उताबाट बिदा लिँदा एउटै बिदामा आएर यहाँ आएर छरछिमेक आफन्तलाई भेट्ने भए, दसैँ तिहार एकैचोटि मनाएर जान पाउने भए, त्यो एउटा फाइदा। अब मेरै कुरा गरौँ न, म पल्टनमा छँदाखेरि वर्षमा जम्मा 1 महिना बिदा लिन्थेँ, सर्लक्क घर आउँथेँ, दसैँ तिहार मनाउँथेँ, सर्लक्क फर्किन्थेँ।
ए हो त रहेछ नि, बाहिरबाट आउनेहरूलाई त फाइदै फाइदा रहेछ नि।
अब दसैँ र तिहार नजिक नजिक पर्नाले अरू अरू पनि फाइदा छ।
अरू फाइदा चाहिँ के हो नि लाउरेजी?
अब हामी गरिब देशका जनताले एकैचोटि दुईटा चाड आएपछि दुईतिर त्यो कपडा किन्न सक्दैनौँ। दसैँमा किनेको कपडाले तिहारलाई पुग्यो, दसैँमा किनेको मरमसलाले तिहारलाई पुग्यो, दसैँमा किनेको खात्रा खुटुकले तिहारलाई पुग्यो। अब यो भनेको फुल फुल्ने समय हो हेर। अब यो फुल फुल्ने समय दसैँमा फुलेपछि एउटैपल्ट फुलेको फुल तिहारलाई काम लागेन त। अब त तिमीले कुरा बुझ्यौ होला नि त। अब फाइदा भयो भएन दसैँ र तिहार नजिक भएको हुनाले भन त फाइदै फाइदा छ त।
ए हो त रहेछ नि, म त दुइटै चाड एकैचोटि आउँदा ऋणै ऋण लाग्छ पो भन्ने सोचिरहेको थिएँ।
बासमती, सबै कुरालाई नेगेटिभ दृष्टिकोणले मात्रै हेर्न हुँदैन क्या, पोजिटिभ दृष्टिकोणले पनि हेर्न सक्नुपर्छ आफूले।
घरबाट बाहिर निस्किनै हुँदैन, जसले पनि घोचेरै मात्रै बोल्छन्, घरबाट निस्किनै गाह्रो भइसक्यो। तारापतिले पनि थाहा पाएर हो कि नथाहा पाइकन हो, नराम्रोसँग घोचेर भन्यो। त्यो झम्केले पनि त्यसै गरी घोचेर भन्यो। अब त्यो बासी भाते त्यो लाउरेको त के कुरा गर्नु, त्यो त जन्मजातै शत्रु हो मेरो। तर यिनीहरूलाई यत्तिकै छोड्नु हुँदैन, यत्तिकै छोड्यो भने त अझ हेप्छन् यिनीहरूले। केही न केही त गर्नै पर्छ, तर के गर्ने होला? आइडिया। तारापति, लौरे, तिमीहरू बासी भात चाहिँ गयो अब, मेरो आइडियाले गयो अब तिमीहरू। ए कृष्णे, ए थुम्की, यहाँ आऊ तिमीहरू।
हजुर बा।
बा किन बोलाएको भाइ?
हेर, यहाँ सबैले आदर्शका कुरा गर्छन्, खोक्रो आदर्शका। म तिमीहरूलाई आज यथार्थ कुरा गर्न गइरहेको छु। हेर केटाकेटी हो, मान्छे किन चोर हुन्छ? खान नपाएपछि, पापी पेटले नमानेपछि, तन ढाक्न एकसरो कपडा नभएपछि, जीवन मरणको दोसाधमा अस्पतालमा मृत्युशैयामा छटपटेपछि मान्छे चोर हुन बाध्य हुन्छ। संसारमा कुनै पनि चोरले यस आरामको लागि धेरै धन कमाएर बिजनेस गर्नको लागि चोर्दैन, चोर्छ त केवल पापी पेटको लागि। हामीले पनि दसैँ जस्तो महत्त्वपूर्ण चाड रोएर बितायो। न मैले तिमीहरूलाई एक सरो राम्रो कपडा लगाउन दिन सकेँ, न केही मिठो नै खान दिन सकेँ। के तिमीहरूलाई मलाई मिठो खान देऊ भन्ने मन थिएन होला? हेर केटाकेटी हो, हामीले दसैँ त असाध्यै नराम्रोसँग बितायौँ। आज दसैँको अन्तिम दिन पुण्य हो, यो पुण्यलाई असाध्यै रमाइलोसँग मनाउनुपर्छ, बुझिस्?
कसरी मनाउने त भाइ?
के गर्ने भने नि कुरा बुझिस्?
हुन्छ बा।
बुझिहालेँ नि भाइ।
बा तपाईँले जे भन्नुहुन्छ हामीले त्यस्तै गर्छौँ बा।
ल ठिक छ, तिमीहरू त्यसै गर, म मैले भने जसो गर्छु है त।
हुन्छ
ल केटाकेटी हो, रात पनि पर्यो, बाहिर चकमन्न भयो, म मेरो काम सुरु गर्छु, तिमीहरू तिमीहरूको काम सुरु गर, जाऊ।
हुन्छ नि भाइ।
ग्वार ग्वार।
बा, ए बा, बा यहाँ आउनु न भने।
के हो
चोर आएर के गाउँभरिमा कराइरहेछन्, हल्ला गरिरहेछन्। यता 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 यताबाट हल्ला आइरहेछ।
चोर कता?
को?
ए यताबाट आवाज आएछ बुढो।
हो त्यही होला।
चोरै अब यी त कता हो?
ल अब यति भनेपछि त भित्र मात्रै बसिरहने कुरा पनि त आएन नि, यसो चोर खोज्न गए जस्तो गर्नु पर्यो। बाहिर जान्छु। घरदेखि चोर आयो चोर आयो भनेर चिच्याउँदै आएको थिएँ, अब सब बासी बातेहरू आइपुग्छन् एकछिनमा। आए आए आए, चोर आयो, यतै गएको छ, यतै चोर यतै गएको छ, यता यता यता। चोर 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 चोर।
यहाँको यो काललाई काललाई हाम फालेर भाग्यो, यतै भाग्यो।
यत्रो उमेर भयो यो गाउँमा आजसम्म चोर आएकै थिएन, आज त सोच्दै नसोचे भने अकस्मात चोर आयो। त्यही भएर चोरलाई चाहिँ खोज्नुपर्छ।
त कता गयो? यतै गएको छ, यतै। मेरो घरमा त दुईटा चोर पसेको थियो, लखड्दै लिएर आएको, यहाँ आएपछि यतातिर भाग्यो, यता।
खोज्न जाउँ त, खोज्न जाउँ।
अब 10 मिनट भइसक्यो, डाँडै काटिसक्यो होला, अब छैन, अब खोइ यता गएको।
अरे के गर्ने होला त अब?
डाँकाहरू भागेर मरेछन्। ए विष्णु भाइ, अब ती दुईटा चोर कस्ता उमेरका थिए, कस्ता कस्ता उमेर कस्तो थियो भन त?
खोइ कस्तो कस्तो मुखमा यसरी नातो बाँधेको थिएँ, अब म पनि बेहोस होला होला जस्तो भयो तिनीहरूलाई देखेपछि, लखड्दै आएको थिएँ, यतै भाग्यो भने।
डाकाहरू गाउँ पसे, चोर पसेपछि गाउँमा सत्यनाश लाग्छ अरे। तर यिनीहरूलाई छ नि के गर्नु र, भेटेदेखि मैले जानेको थिएँ।
ल हेर्नुहोस् त, यो चाडबाडको बेलामा चोरहरू लाग्नु अझ पनि सक्छ, त्यसैले हामी आफू सतर्क हुनुपर्छ। हेर्नुहोस्, अझ पनि चोर आयो भने सबैजना आफ्नो ठाउँबाट सहयोग गर्नुपर्छ, चोरलाई पत्ता लगाउन सकिन्छ। ल अहिले घर घर लागु है त।
हजुर, चोर भनेर फोक्करमा दुःख पाइयो।
त्यही भने।
ओए तैँले चोर आयो भनेपछि भाग्दाखेरि ढोका लाउनु पर्छ पर्दैन?
हजुर, अब हतारको बेला कहाँ ढोका लाउनु ध्यान भयो त नि, दौडिहाल्ने चोर आयो भनेपछि। अनि
म बा चोरले हाम्रो घर केही चोर्यो कि?
हिँड्नु
पैसा छैन नि त।
छैन,
छैन त। कति हो? यहाँ राखेकै होइन। ए भगवान्, तँलाई ढोकै नलाइकन मुन्तिर पर्ने होइन। लौ न बर्बादै भएछ, पैसा चोरी भयो। ए गाउँले हो, लौ न ग्वार ग्वार, पैसा पैसा चोरी भयो।
गुहार गुहार, हाम्रो घरमा चोरी भयो।
अनि के भयो, के भयो लाउनु, के भयो?
ए तेरिका खम्ने बाबु के हुनु नि, गाउँमा चोर आयो चोर आयो भने हल्ला भयो। यसले मलाई बोलाई, लौ चोर आएर त हेर्न जानुपर्छ, को त्यसलाई समात्नुपर्छ न। फुत्त लाएर हिँड्यो, यसले ढोका लाउनु बिर्सिन्छ आउलो। त्यसपछि गयो, आउँदाखेरि ठाउँको ठाउँ राखे पैसा छैन बाबु, अब के गर्ने?
हो र, अब यहाँ यसरी बसेर हुँदै भएन नि, जाउँ न त खोज्नु।
ल जानु जानु, ए देउती ढोका ला, फेरि अरू सामान ढोका।
हो, ढोका ढोका।
ल अब चोरा चोरा भनेर बसतिर कुद्यो, आफ्नै घर सोतर पारेर लैजिएछ नि। तेरी कहाँ ल कहाँ खोज्ने लौ न तेरी गाई त बर्बादै पार नि।
त्यो मेरो पैसा चोरेर लाने त्यो चोरको हात त पैसै खर्च गर्नु नपर्ने गरी स्याउ स्याउतिर परेर चोरी जा। कुन चाहिँले चोर्या हो?
छनक्कै भाँचियोस् भन्न त किन पर कहिले कहिले जाने कहिले जाने त्यो हात भाँच्यो कहिले त्यसको हात।
ए गाउँले हो, हाम्रो घरमा चोर आयो, चोर आयो, गाउँले हो, चोर आयो। कतिखेरका बर्बादै पारेको नि चोरले, के गर्ने होला?
त्यही त बर्बादै पार्यो नि। अन्त चोर आयो भनेर दौडेर गएको, आफ्नै घर दरा दरा पैसा सबै लगिहाल्यो,
हाम्रो घरमा चोर पस्यो, सबै लग्यो नि।
लगिहाल्यो।
सत्यानाशै पार्यो नि हाम्रो त।
अनि लग्यो भए यहाँ बसेर हुन्छ त, खोज्न जानु पर्यो नि त चोर। गाउँ यतै गाउँतिर कतै होला, समातिहाल्नु पर्छ।
यतै छ, यतै छ, यहाँ बस। हेर, मैले चोर आयो चोर आयो भनेर कराएपछि सबैले यसले चोर्या हुनसक्छ भनेर घरमा आएर हेर्न आउन सक्छन् होइन? त्यही भएर घरभित्र नबसिकन यहाँ बसेर गर्नुपर्छ, बुझिस्? कस्तो लाग्यो त मेरो आइडिया? चोर आयो भनेर कराइदिएपछि मान्छेहरू चोर कता छ भनेर घरबाट स्वाट्ट निस्केर ढोकै नलगाइकन चोर लखनतिर जान्छन्।
लाग्यो नि।
त्यही बेला भित्र छिर्न कति सजिलो भयो। अनि सुन त किस्ने, त्यो बासी भाते लाउरे कहाँ कति पैसा रहेछ?
हजुर बा। बा 25,000 छ भाइ, 25,000 छ बा,
25,000 रे? 1.5 लाखमा जम्मा 25,000 मात्रै बाँकी राखेछ बासी भातेले।
यत्तिकै बा।
अनि त्यो तारापतिका
त्यो तारापतिकोमा त कति मलाई गर्नै आएन भाइ।
हाले हाले जति भए पनि हाले। ल
डाका फेरि डाका त चोकमा आएर चोरा चोरा भनेर मान्छे गाउँले भुल्या त अझै आएर पैसा गर्ने, यसलाई चोरेर काट्छ।
त्यही त नि, बासी भात बासी भात भन्थ्यो, बासी भात खानलाई चोर्या होला नि हाम्रो पैसा।
बाठो रहेछस् बिस्ने, बाठो रहेछस्। टाढा बसेर चोर आयो चोर आयो भनेर सबैलाई हल्ला पिटाइस्, सबै चोर खोज्नतिर गए। अनि सबको घर भित्र छिरेर सबको ढिकुटी रित्याइस् होइन। काग बाठो भए के खान्छ अरे? हो अब त्यही
मान्छे रहेछ त्यो चोर पो रहेछ रे।
ए बाबा, गाउँमै यस्तो चोर पसिसकेपछि अब हामीले घर बाहिर त्यो काँटा चम्चा केही पनि छोड्नु नहुने भयो, हो कि गाउँलेहरू?
तिमीहरूका सन्तान यतिसम्म गिर्लौ भनेर त मैले सपनामा पनि सोचेको थिइनँ। ल त्यही त थुक्का, तिमीहरूलाई त्यतिकै छोडिन्न अब, बुझ्यौ? छोडिन्न त्यतिकै। तिमीहरूलाई त समातेर लगेर दण्ड जरिवाना त गर्नै पर्छ। दुई पैसा इज्जत छैन यिनीहरूको।
हात खुट्टा त सधैँ छन् नि तिमीहरूका, काम गरी खान सक्दैनौ। यी तिनजना लाठे तिग्रे घरमा त्यत्तिकै बसेका छन्, चोरेर खानुपर्छ तिमीहरूलाई। ए घिसारे नै यिनीहरूलाई, यिनीहरूलाई त छोड्नु हुँदैन।
एकछिन एकछिन एकछिन, ल ल ल ल, एकछिन एकछिन एकछिन।
यिनीहरूलाई त
यो चोरलाई हामीले अब सबुत प्रमाणसहित भेटेको छ। दण्ड जरिवाना दिने काम हाम्रो होइन, पुलिसको। यसलाई पैसा सहित लगेर पुलिसले जिम्मा लगाइदिउँ। ल जाउँ।
नमस्कार, हजुरहरूले हर्के हलदार भर्खरै हेरिसक्नुभयो। म हर्के हलदारको लाउरे बा। हजुरले यस च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।